विषयमा केन्द्रित रही तयार पारिएको यस युट्युबको डेली अनलाइन क्लासेस I'm Dhungana सोमा तपाईलाई हार्दिक स्वागत छ। म इन्द्रमणि ढुङ्गाना। हामी तपाईलाई यस युट्युब च्यानलमा मोटिभेसन, कम्प्युटर एजुकेसन, एसईई र एनइबीको ट्युसन क्लासेस, रिसर्च र काउन्सिलिङ विषयमा तपाईलाई दैनिक रूपमा प्रेरणादायी भिडियोहरू र ज्ञानगुणका कुराहरू प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो यस युट्युब च्यानल I'm Dhungana the सोलाई सब्सक्राइब गरी बेल आइकन दबाएर हामीसँग जोडिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, आजको विषय सुरुवात गरौँ। आज हामी तपाईलाई कम्प्युटर एजुकेसन अन्तर्गत माइक्रोसफ्ट अफिसभित्र पर्ने एमएस पेन्टको बारेमा कुरा गर्दैछौँ। एमएस पेन्ट पार्ट 16 को बारेमा कुरा गर्दैछौँ। हामी तपाईलाई पार्ट 16 मा के के कुराहरू सिकाउँछौँ त यसको बारेमा कुरा गरौँ। हामी तपाईलाई ब्याकग्राउन्ड इमेज कसरी सेट गर्ने हामी आज यसको बारेमा सिकाउनेछौँ। अनि तपाईलाई अर्को सिकाउनेछौँ सो र हाइड the ribbon, अनि रिबिनलाई कसरी सो र हाइड गर्ने त, रिबिन भनेको के हो, हामी यसको बारेमा तपाईलाई सिकाउनेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ।
आज हामी तपाईलाई डेस्कटप ब्याकग्राउन्ड कसरी सेभ गर्ने, तपाईले बनाएको इमेजहरूलाई डेस्कटपको ब्याकग्राउन्डमा कसरी राख्ने, हामी यसको बारेमा कुरा गर्नेछौँ। र आज तपाईलाई रिबिनलाई कसरी सो र हाइड गर्ने हामी यसको बारेमा कुरा गर्छौँ। जस्तो कि तपाईलाई फर्स्टमा हामी कुरा गरौँ कि यसलाई डेस्कटप ब्याकग्राउन्डमा कसरी सेभ गर्छौँ। अहिले पछाडि ब्याकग्राउन्डमा I'm Dhungana so देखिरहनु भएको छ, तर म एकछिनलाई यहाँ गएँ, तपाईलाई फाइलमा जान्छु र अर्को डेस्कटप सेट एज डेस्कटप ब्याकग्राउन्डमा जान्छु। यहाँभित्र पनि तीन प्रकार छ, फिल, अनि अर्को तपाईलाई एउटा टाइल भन्ने छ, अनि अर्को सेन्टर भन्ने छ। फर्स्टमा कुरा गरौँ फिल, यानि कि फिल भनेको तपाईलाई यानि कि यो स्क्रिन पुरै भरिन्छ। एकछिनलाई जाउँ, योमा फिलमा गएर क्लिक गरौँ र एकचोटि ओके गरौँ। अब हेर्नुहोस्, यानि कि यो पुरा फिल भयो, यानि कि तपाईलाई यो डेस्कटपभरि। अब जाउँ त्यस पछाडि फेरि हामी जान्छौँ यसैमा र यसलाई यहाँ जान्छौँ, फाइलमा गएर क्लिक गर्ने, सेट एज डेस्कटप ब्याकग्राउन्डमा क्लिक गर्ने र अर्को गर्ने टाइलमा हानौँ। टाइलमा हानेपछि यो पिक्चरहरू रिपिट हुन्छ स्क्रिनमा। अब तपाईँलाई यहाँ हेर्नुहोस्, अहिले पिक्चरहरू स्क्रिनमा रिपिट भएर आयो। फेरि म एकचोटि जान्छु, ए पेन्टमा जान्छु, फाइलमा जान्छु, सेटअप डेस्कटप ब्याकग्राउन्डमा जान्छु र सेन्टर गरे पनि यो फाइल ठिक बिचमा बस्नेछ। सेन्टरमा गएर क्लिक गरेँ, यो फाइल ठिक बिचमा बस्यो। फेरि एकपटक म सरासरी रिभाइज गरेँ, फाइलमा जाने, डेस्कटप ब्याकग्राउन्डमा क्लिक गर्ने अनि तपाईँलाई अर्को छ फिलमा गएर क्लिक गर्नुहोस्, तब यो यानि कि फिल हुनेछ। तपाईँलाई फेरि म पेन्टमा गएँ, फाइलमा गएँ, त्यस पछाडि म जान्छु सेट एज डेस्कटप ब्याकग्राउन्डमा जान्छु र टाइल गर्नेछु, यानि कि यो रिपिट भएर आउनेछ। फेरि म जान्छु पेन्टमा, यानि कि फाइलमा गएँ, सेट एज डेस्कटप ब्याकग्राउन्डमा जान्छु र सेन्टरमा हान्छु। अब हेर्नुहोस्, यानि कि यो बिचमा आएर बस्नेछ। यसरी तपाईँलाई यो फाइललाई बिचमा ल्याएर सेन्टरमा राख्नका लागि, फिल गर्नका लागि र टाइल बनाउनका लागि तपाईँलाई आज सिकायौँ। यस्तै गरी आज तपाईँलाई यहाँ तपाईँले देखिरहनु भएको छ paste, cut, copy, select, crop, resize, rotate, हाम्रो पेन्सिल, हाम्रो यो फिल विथ कलर, अनि अर्को टेक्स्ट बक्स, म्याक्सिमायर, यानि कि हाम्रो यो म्याग्निफायरको बारेमा भयो, हाम्रो कलर पिकर टुल भयो, इरेजर भयो, ब्रस टुल यानि कि 9 प्रकारको भयो, सेप बक्स भयो, यसको आउटलाइन यानि कि फिलको बारेमा भयो, अर्को तपाईँलाई साइज कस्तो साइज बनाउने, कलरहरू भयो, colour box, edit with colour, यी सबै चिजहरूलाई रिबिन भनिन्छ। तपाईँलाई यो रिबिनलाई हाइड गर्नका लागि तपाईँ मेनुमा गइसके पछाडि तपाईँले यसरी यो रिबिन यसलाई हाइड गर्नका लागि तपाईँलाई माथिपट्टि देखाएको छ, यानि कि एउटा तीर लगाएको छ, यहाँ लेखेको छ मिनिमाइज the ribbon लेखेको छ, यसमा गएर क्लिक गरौँ एकचोटि, अब यो हरायो। फेरि ल्याउनका लागि तपाईँ माथि जहाँ क्लिक गर्नुभएको थियो त्यही बटनमा जानुहोस्, यसलाई हामी क्विक एसेस टुलबार भन्छ, यसमा जानुहोला र तपाईँलाई यहाँ छ मिनिमाइजमा टिक लगाएको छ, यसलाई गएर क्लिक गरिदिनु होला, यो हट्छ। यसलाई अर्को सर्टकट कीबाट पनि कन्ट्रोल र F1 हानेर कन्ट्रोल प्लस F1 हान्नुहोस्, यो हट्छ। कन्ट्रोल र F1 हान्नुहोस्, फेरि यो आउँछ। यसरी तपाईँले आज रिबिनलाई कसरी सो र हाइड गर्ने यसको बारेमा जान्नुभयो। फेरि एकपटक म तपाईँलाई भन्छु, कन्ट्रोल प्लस F1 हान्यो भने यो हाइड हुन्छ, कन्ट्रोल र F1 फेरि दबायो भने यो सो हुन्छ। यसरी तपाईँलाई आज हामीले सिकायौँ, रिबिनको बारेमा सिकायौँ र आज तपाईँलाई हामीले सिकायौँ डेस्कटप ब्याकग्राउन्डको बारेमा सिकायौँ। आजको लागि भिडियो यति नै। भोलि तपाईँलाई हामी अर्को विषयमा तपाईँलाई नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्नेछौँ। आजको लागि यति।